तिमी त मेरो सबैभन्दा मिल्ने र पुरानो साथी हो नि, तिमीले पो बिर्स्यौ त, आउनै छाड्यौ।
त्यस्तो होइन रक्षा, पढाइ र सानोतिनो जबले गर्दा कतै निस्किनै पाउँदिनँ। बोयफ्रेन्डलाई त टाइम दिन नसकेर बेला बेलामा ठ्याकठुक परिरहन्छ हाम्रो।
बोयफ्रेन्ड तेरो? वाउ, कति भयो अफेयर चलेको? अनि के काम गर्छ उसले?
एक वर्ष भयो, भर्खरै पुलिसको इन्सपेक्टरमा ट्रेनिङ सकेर बसेको छ। इन्सपेक्टर हो नि ऊ त।
तिम्रो बोयफ्रेन्ड इन्सपेक्टर? नाइस, मलाई पनि इन्सपेक्टर चाहिँ साह्रै मनपर्छ। हेर, मलाई कुनै इन्सपेक्टरको प्रस्ताव आयो भने दायाँ बायाँ कतै नहेरी आँखा चिम्लेर एक्सेप्ट गर्छु।
भनेपछि अब कथाले इन्सपेक्टर मागेको अवस्था सकियो नि।
अनि तिम्रो बोयफ्रेन्ड खै त?
आउँदैछ, भ्युटार घुम्ने प्लान छ हाम्रो। अनि तिम्रो बोयफ्रेन्ड छैन?
छ छैन।
ए होइ हन भिनाजु, भान्जा खोइ उहाँ इन्सपेक्टरमा भर्ना खुल्या रहेछ के त भन्दाखेरि आखिरमा हो नि त, खुरुक्क गएर फारम भरे भान्जाको के बिग्रन्थ्यो?
भइगयो नि त। हजुर वरिष्ठ, हस् त नमस्ते। अब जा भन्दा मान्दैन, आफूले घोक्र्याएर पठाउनु भएन। गएर इन्सपेक्टरमा जागिर खाइदिएदेखि त सानै अर्कै हुन्थ्यो नि मेरो, गाउँलेहरूले हेर्ने नजरै अर्कै हुन्थ्यो। अब सबैले इन्सपेक्टर जिग्रीको बाउ भनेर भन्दाखेरि इज्जतै बढ्थ्यो नि।
ए है होइन, अहिले पनि तिम्रो इज्जत बढेकै छ नि, के त भन्दाखेरि आखिरमा हो नि त, ट्यापेको बाउ भन्दा कम त इज्जत हुन्छ तिम्रो।
रक्षा, रक्षा,
के काम छ?
काम त केही पनि होइन रक्षा, तर तिमीलाई एउटा जानकारी गराउँ कि भनेर आएको नि।
जानकारी? के जानकारी?
वास्तवमा रक्षा, म धेरै बिग्रेँ, मैले धेरै गर्नु नहुने टाइप्सका कामहरू गरेँ। अब म हल्का सुध्रिएर जागिर खाने सोच बनाएको छु रक्षा।
जागिर खानु सुध्रिनु त राम्रो कुरा हो नि। अनि जिग्री जागिर चाहिँ केमा खानु लागेको नि?
एप्लिकेसन चाहिँ लोकसेवा आयोगमा पनि खुलेको रहेछ, तर त्यहाँ चाहिँ हल्का पावर लाउनु पर्ने अवस्था पनि हुन सक्छ अरे। तर प्रहरी इन्सपेक्टरमा पनि खुलेको छ भन्ने सुनेको छु। अब यी दुई मध्ये एउटामा भिड्छु होला रक्षा।
वाउ, इन्सपेक्टरमा पनि फर्म खोलेको छ रे। अन्त होइन जिग्री, इन्सपेक्टरमा नै फर्म भर न प्लिज। जिग्री, मलाई त इन्सपेक्टर साह्रै मनपर्छ।
अप्पो रक्षा, तिमीलाई इन्सपेक्टर मनपर्छ? त्यसो भए म अहिले गएर इन्सपेक्टरमा फर्म भरिहाल्छु। तिमी ढुक्क हौ रक्षा, तिम्रो जिग्रीले इन्सपेक्टरमा नाम निकालेरै छोड्छ। सकियो नि।
सकिने त कुरै भएन नि भिनाजु, योग्यता भए पनि पावर पैसा चाहिन्छ रे भन्ने सुनिन्छ, के त भन्दाखेरि आखिरमा हो नि त, हामीले आँटेर हुन्छ।
हेर खुपीका बाउ, सबै कुरामा र सबै व्यक्तिमा त्यो लागु नहुन पनि सक्छ। केही गरी फ्याट्ट भर्ती भइदियो भने त भइगयो नि।
पाण्डुहरू, रक्षालाई त इन्सपेक्टर पो मन पर्दो रहेछ त। अब केटीको चोइसै नबुझी अन्धाधुन्दा लभ गरेर पनि हुन्छ। अब म पनि हल्का इन्सपेक्टर बन्नुपर्ने अवस्था। That's it.
अब तैँले चाहिँ त्यही एउटा फ्याउरीको चोइस भनेर फलो गर्दा गर्दै जिन्दगी बिताउने भएछ होइन? हुँदा हुँदा इन्सपेक्टरको बुझ चढ। जो स्लो मोसनमा भन्नुपर्दा नि इन्सपेक्टरको भर्ना खुलेकै छ क्यारे, गएर भिडे भइहाल्यो नि, होइन बले?
सही कुरो साङ्लो बोरो, सही कुरो। जिग्री बोरो इङ्ग्लिस पेक्टर हुनुभयो भने त गाउँ नै हाम्रो कब्जामा हुन्थ्यो। अनि सोलमारी गएर जति डबका हाने पनि पुलिसदेखि डराउनु पर्दैन त। जिग्री बोरो, मेरो बिन्ती लागोस्, तपाईँले इङ्ग्लिस पिक्चरमा जागिर मेरै लागि भए पनि खाइदिनु पर्यो कुरो।
चुप लाग। आपे भनेपछि जिग्री के गर्छस् त? खान्छस् इन्सपेक्टरको जागिर?
हल्का खानै पर्यो नि कक्रोच, एनी how inspector बन्नु छ के? खोथाले मागेपछि सकिगयो नि।
जिग्री बोरो, म तपाईँलाई एउटा कुरा भनौँ?
पाण्डु भन्, के हो?
तपाईँले मलाई मारे पनि मार्नु, कुटे पनि कुट्नु, तर त्यो इङ्ग्लिस पेक्टरमा चाहिँ मलाई भिडाउनु। म इङ्ग्लिस पेक्टर भए भने त बोरोहरू इङ्ग्लिस पेक्टर साप बलराम कटवाल सलाम त खाएको खाए खाएको।
सुप्लाक पाण्डु, इन्सपेक्टरमा चाहिँ होइन, मालबाग ट्रकको कन्डक्टर चाहिँ हुने थुतुनु छ तेरो। कक्रोच, जाउँ न त एकपटक भिडी हेरौँ, नाम निस्क्यो भने त सकियो नि। जाउँ।
लागौँ नि त, लागौँ।
होइन है भिनाजु, जागिरै खुवाउने भए भान्जा आएपछि बसेर सरसल्लाह गरे भइहाल्छ नि, टेन्सनै लिनुपर्छ के त भन्दाखेरि आखिरमा हो नि त, भान्जाले पनि मानिहाल्लान्।
ए मान्छ तेरो भान्जोले, अहिलेसम्म मैले भनेको कुरो केही मानेको छ त्यसले? कुकुर बिग्रे जस्तो त्यसरी बिग्रेर हिँड्नुभन्दा त खुरुक्क गएर इन्सपेक्टरमा भिड्नु नि, कमसेकम मलाई आनन्द त हुन्थ्यो।
अब सबैजना जाँदा चाहिँ भिडभाड हुन्छ के। रक्षा, तिमी र कक्रोच चाहिँ यहीँ बस, बलेर म जान्छु। मेरो फेरि हल्का सेलेक्ट हुने चाहिँ कन्फर्मै छ के। That's it. बले
ल ल Jigri, best of luck.
All the best Jigri.
Raksha, just slow मोसनमा भन्नुपर्दा नि जिग्रीले इन्सपेक्टरमा नाम निकाल्छ होला त?
मेरो माया चोखो छ। मैले जिग्री इन्सपेक्टर बनोस् भनेर मन्दिरमा भाकल पनि गरेको छु। अवश्य निस्किन्छ उसको नाम।
ए भनेपछि जिग्रीसँग स्लो मोसनमा लभै परिसक्यो।
ल भाइ, अब 15 चोटि पुसअप गर्नुहोस् त।
हुन्छ दाजु, 15 त के 50 चोटि हानिदिन्छु नि हौ म, सकियो।
तल माथि, तल माथि, तल माथि, चल जा
जानै पर्ने हो र दाजु।
जा।
सही साहब, यसलाई बाहिर पठाइदिनुहोस्।
त धराभर पनि इङ्ग्लिसबाट बन्न आउँछ नि।
जिग्रीले इन्सपेक्टरको परीक्षा दिँदै होला, सायद अब पास पनि भइसक्यो होला है कक्रोच।
त्यो त भन्नै पर्दैन नि, सानो ज्यानको भए पनि मान्छे बलियो र दह्रो छ केटो। ग्याङ फाइट पर्दाखेरि त एक्लैले 4-5 जना मान्छे ढालिदिन्थ्यो।
हुन्छ, यस्तो धराभरलाई पुलिस फौजमा राख्यो भने त नेपाल पुलिस पुरै टाइट भइहाल्यो। त इङ्ग्लिसमा त के सिपाहीमा फिट हुँदैन। जा।
बले फाक भयो नि। सुन्न, यहाँ त यस्तो पनि चल्छ रे भन्ने सुनेको थिएँ। बले जा त, ऊ त टेबलमा बसेको छ नि, त्यो चाहिँ ठुलो बडो हाकिमै जस्तो छ के। त्यसलाई गएर भन् जिग्री बोरोले चाहिँ 5 पेटी दिन्छ अरे भनेर।
हुन्छ बरु।
रोजर माइक ट्याङ्गो रोजर।
हजुर त हाकिम बोरो जस्तो लाग्यो नि। हजुरसँग एउटा प्रस्ताव राखौँ कि भनेर आएको।
के प्रस्ताव भाइ?
हाम्रो जिग्री बोरोले इङ्ग्लिस पिक्चरमा यिनी how जागिर खानु पर्यो। जिग्री बोरोको गर्लफ्रेन्डको लागि भए पनि नाम चाहिँ निकाल्नै पर्यो। अब त्यो बापत तपाईँलाई जिग्री बोरोले 5 पेटी दिने कुरो छ।
नेपालको पुलिसलाई तिमीहरू जस्ताले बदनाम गराएको हो। नेपाल प्रहरीलाई योग्य र सक्षम व्यक्ति चाहिएको हो। पैसा खाएर असक्षम व्यक्तिहरूलाई भर्ना गर्न हामीलाई सुहाउँदैन। हामी त सत्यम सेवम सुरक्षणमको नारालाई आत्मसात गर्दै राष्ट्र, राष्ट्रियता र शान्ति सुरक्षाको बिगुल फुक्ने राष्ट्रको पहरेदार हौँ। अबदेखि नेपाल प्रहरीलाई यस्ता घटिया र बदनाम गराउने प्रस्ताव लिएर नआउनु होला। अहिलेलाई तपाईँ जान सक्नुहुन्छ।
हुन्छ बरु।
तेरो इन्सपेक्टरमा नाम निस्केला भनेर त मैले सोचेकै थिइनँ यार।
मैले भगवानलाई बारम्बार प्रार्थना गरेको थिएँ, भगवानले सुन्नुभयो आज। अनि जिग्री, मैले तिम्रो इन्सपेक्टरमा नाम निस्किन्छ भनेको थियो होइन?
हो।
अनि जिग्री, तेरो त्यो तालिम चाहिँ कहिलेबाट स्टार्ट हुने रहेछ?
तालिम?
अँ
जिग्री बोरो, जिग्री बोरो।
अनि बले इन्सपेक्टरमा त नाम निस्किहाल्यो, तालिममा चाहिँ भोलिबाट आउनु भने होइन?
हो बोरो हो, हाकिमले त अहिल्यैबाट तालिममा लैजाने भन्दै थियो, तर जिग्री बोरोले मान्नु भएन। घर परिवारसँग बिदा त माग्नु पर्यो नि भनेर कुरो मिलाइयो। कुरो।
अब मेरो सारा सपनाहरू पुरा हुने भयो। I love you Jigri.
I love you Raksha.
Jigri Boro, धेरै पिरिममा नडुब्नुस्, तालिम गर्दा झझल्को आइरहन्छ अनि गाह्रो होला फेरि।
वरिष्ठ अङ्कल, जिग्रीको त इन्सपेक्टरमा नाम निस्क्यो नि, भोलिदेखि नै तालिममा जाँदैछ जिग्री। तपाईँलाई थाहा भयो?
हो, जिग्रीले इन्सपेक्टरमा नाम निकाल्यो? होइन, म यो के सुन्दैछु? अनि नानी खोइ त जिग्री?
घर गइसक्यो अङ्कल जिग्री त।
अँ, मेरो छोरो बाबु जिग्री।
तिमीहरू मलाई झुटो बोल्ने यार, इन्सपेक्टरमा नाम निस्केको भनेर हावादारी गफ गर्दैछन् यार।
अनि के गर्नु त कक्रोच यार, रक्षाका अगाडि बेइज्जत हुने भएपछि कुरो मिलाउनु परेन। बरु यता सुन्न, भोलि बिहानै चाहिँ ट्रेनिङको लागि भनेर घरबाट निस्किनु पर्छ होइन? कहाँ गएर बस्ने होला?
के थाहा मलाई अब।
साङ्लो बोरो, तपाईँ त आइडिया मिस्टर, केही आइडिया निकाल्नु न हो।
ल न कक्रोच।
पख एकछिन, यसो गरौँ, के गरौँ भन्दाखेरि बिहानै घरबाट निस्की।
सही कुरो साङ्लो बोरो, सही कुरो।
ल छोरा, गएर राम्रोसँग इन्सपेक्टरमा भिड्नु है, अनि सर्लक्क नाम निकाल्नु। ल ल छोरा, राम्रोसँग तालिम गर्नु, बेला बेलामा फोन गर्दै गर्नु।
जिग्री, तालिम गर्दा त गाह्रो हुन्छ, आफ्नो भविष्यको लागि त अलिअलि दुःख पनि त सहनु पर्यो नि। अनि हाम्रो चाहिँ चिन्ता नगर्दा नै हुन्छ।
हुन्छ शुद्ध, मलाई बिदा दिनुस्। रक्षा, म गएँ है। बिदाई चाहिँ भव्य भयो, तर के गर्नु, हल्का समस्या अर्कै परेको अवस्था सकिगयो नि।
ए साङ्लो बोरो खोइ त जिग्री बोरो त आइपुग्नु भएन त। झन् जिग्री बोरो आएदेखि भट्टाभट आइटमहरू मगाएर खान थालौँ भनेको।
चुप लाग आपे, तँलाई चाहिँ खानाकै हतार छ। जीवनमा पहिलोचोटि यतिको राम्रो रुममा बस्न पाएको छस्, यसमै सन्तुष्टि मान्न। हेलो,
कक्रोच के भो व्यवस्था मिलाइस्?
अघि नै व्यवस्था मिलाइवरी बलेर म त यहाँ जो स्लो मोसनमा रुम लिइवरी बसिसक्यौँ त। अनि त चाहिँ छिटो आइज न।
भनेपछि म द्रुत गतिमा आउनु पर्ने अवस्था सकिगयो नि। ए यो फोगट्याको अलिअलि बाटो खर्च दिएको भए हुन्थ्यो नि, के काम यो माला।
रक्षा, जे भए पनि घरै छोडेर हिँड्दाखेरि आफ्नो सन्तानको माया लाग्दो रहेछ। आजसम्म आफ्नै आँखा अगाडि थियो, आफ्नै साथमा थियो, तर अब कहिले आउँछ आउँछ।
नरमाइलो त लागिहाल्छ नि अङ्कल, तर छोरा मान्छे हो, सधैँ घरमा मात्र बसेर पनि त हुँदैन नि। पिर नगर्नु न, तालिम सकेर आइहाल्छ नि घरमा।
ह्यात्तेरी, केही मगाम न हो साङ्लो बरु, भोकले त मरिनी पो भइयो त हौ।
पख्न आपे जिग्रीलाई त आइपुग्न दे।
अपोए पाण्डुहरू आइपुगे नि म। यही हो रुम।
आमामामा पुरा टिको टालो सहित पो। के हो जिग्री, बिदाई त व्यापकै भयो कि क्या हो?
के कुरा गर्नुहुन्छ हो साङ्लो बरु तपाईँले? इङ्ग्लिस पिक्चरमा नाम निकालिसकेको मान्छेको बिदाई व्यापक हुँदैन त।
हेलो,
ओइ सुन्न, मेरो जिग्रीले पनि इन्सपेक्टरमा नाम निकाल्यो नि, अब त म पनि इन्सपेक्टरको गर्लफ्रेन्ड। यो खुसियालीमा आज म तँलाई ट्रिट दिन्छु। त्यो माथिको होटेल छ नि, आज रातिको खाना त्यतै है त, आइज है त, फेरि बिर्सेला नि।
ए हो, ल ल हुन्छ।
सोलमारीमा घर, इन्सपेक्टरमा नाम निस्केन मलाई के को डर। सोलमारीमा गइन्छ, हल्का टुच्च लाइन्छ, गोजीभरि ट्याप्स, सोलमारीमा ज्याप।
ल तपाईँहरूको अर्डर आयो है।
ल लिनुहोस् तपाईँहरूको अर्डर।
होइन के हो यो ब्रदर, यहाँ होइन होला हौ, हल्का वेटरहरू चाहिँ झुक्किएको अवस्था। कसले मगायो यत्रो आइटम?
ऊ उहाँले अनि इन्सपेक्टरमा नाम निकालिहाली जस्तो। यो खुसियालीमा त जति मगाएर खाए पनि भइहाल्यो नि, राम्रै गरेछ है यसले।
तट पाण्डुहरू मान्छेलाई यत्रो टेन्सन भइरहेको बेलामा आइटमहरू मगाएर टेन्सन दिन्छन् यार।
ल खुपिका बाउ, मेरो छोरो बेकुपले इन्सपेक्टरमा नाम निकालेको खुसियालीमा आज तँलाई रमाइलो गर्ने ठाउँ यही हो। अब आज तँ र म यहीँ बस्ने, यहीँ खाने।
ए होइ ए होइ, होइन भान्जा र इन्सपेक्टरमा नाम निकालेको हुनाले के त भन्दाखेरि आखिरमा हो नि त, जीवनमा पहिलोचोटि होटलको भात खान पाइने हो है।
ल आइज।
अपोए कक्रोच, मेरो सुड्डो र तेरो बाउ पनि यहीँ आइपुगेछन् यार। मैले इन्सपेक्टरमा नाम निकालेँ भनेर रमाइलो गर्न लिएर आएका रे मामालाई।